नमस्ते सबैजनालाई। आज म यो एउटा किताबबाट केही कुरा मलाई मन परेको कुरा सेयर गर्न गइरहेको छु। पैसा कसरी कसरी कमाउन सकिन्छ त भन्ने कुरा र वित्तीय स्वतन्त्रता, आर्थिक रूपमा स्वतन्त्र हुन चाहनुहुन्छ भने के कुरामा ध्यान दिनुपर्छ त भन्ने विषयमा यो भिडियो रहेको छ। र यो सामान्य लागे पनि भिडियोमा तपाईँले फरक अनुभव पाउनुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसमा के छ भने नि, तपाईँ मात्रै मेहनत गरेर तपाईँ मात्रै एक्लो पैसा कमाउँदै हुनुहुन्छ भने नि तपाईँ वित्तीय स्वतन्त्रता हासिल गर्नुको लागि तपाईँलाई एकदमै गाह्रो हुन्छ, टाइम लाग्छ। तर अरू पनि थुप्रै तरिकाहरू छ जसको मार्फत तपाईँले छिटै आर्थिक रूपमा स्वतन्त्र हुन सक्नुहुन्छ भन्ने यो किताबमा कुरा गरेको छ। अब यसमा चाहिँ पहिलो कुरा रहेको छ प्रकृतिलाई काममा लगाउनुहोस्, आफू मात्रै काम नगर्नुहोस्। आफू काम गर्दाखेरि बिरामी परिएला, कुनै दिन काममा नगइएला, काम नगरिएला, त्यो बेला के हुन्छ त? त्यो भएर प्रकृतिलाई काममा लगाउनुहोस्को मतलब हामीले प्रकृतिलाई अब जमिनमा बोट बिरुवा लगाइदिने, फलफुलहरू कृषिजन्य कुराहरू लगाइदिने, लगाएपछि के हुन्छ, हामीले केही समय हामीले पनि काम गर्नुपर्छ गर्न त, तर त्यसपछि प्रकृतिलाई काम गर्न छोड्नुपर्छ। हामी सुते पनि त्यो प्रकृतिले आफ्नो काम गरिराखेको हुन्छ निरन्तर रूपमा। त्यो सम्भावना बढी बोकेको, बढी उत्पादन गर्न सक्ने, हामीले कम मिहिनेत गरेर बढी प्रफिट केबाट आम्दानी गर्न सकिन्छ त्यो कुराको लागि प्रकृतिलाई प्रयोग गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ यो किताबमा एउटा राखिएको छ। यो मलाई एकदमै मन पऱ्यो, किनभने हामी मात्रै काम गरेर त्यति धेरै त्यो गर्न सकिँदैन। अनि अर्को चाहिँ प्रविधिलाई पनि काममा लगाउनुहोस् भनेको छ है। प्रविधि भनेको नि टेक्नोलोजी। अहिलेको समयमा तपाईँ एक्लो मात्रै काम गरेर कतिन्जेलसम्म सक्ने, एउटा यस्तो सिस्टम बनाइदिनुहोस्, एउटा टेक्नोलोजी कुनै एप्स बनाइदिनुहोस् अथवा कुनै प्लेटफर्म तयार गरिदिनुहोस्, कुनै कोर्स तयार गरिदिनुहोस् अथवा कुनै सफ्टवेयर बनाइदिनुहोस्। त्यो सफ्टवेयर चाहिँ बाँचुन्जेलीसम्म तपाईँले एकचोटि बनाउनु भयो, त्यसको इन्कम आइराखेको हुन्छ, चलिराखेको हुन्छ। जबसम्म त्यो एप्स डाउनलोड हुन्छ, जबसम्म त्यो सफ्टवेयर चलिराखेको हुन्छ, त्यति बेलासम्म तपाईँले त्यसबाट इन्कम प्राप्त गरिराख्नु भएको हुन्छ भन्छ है प्रकृति। अर्को चाहिँ प्रणालीको विकास गर्नुहोस्। कुनै कुनै यस्तो प्रणालीको विकास गर्नुहोस् जसमा तपाईँ डाइरेक्टली काम गर्न नपरोस्, तपाईँ काम नगर्दा पनि त्यो प्रणालीले पैसा कमाएर दिइरहेको होस्। जस्तै कि तपाईँले कुनै मान्छेहरूलाई मिलाएर कुनै कम्पनी खोल्नुभयो, कम्पनीमा कर्मचारीहरू राखेर त्यो कम्पनीलाई रनअप गर्नको लागि सिस्टमहरू बनाइदिनु भयो भने राम्रोसँग तपाईँले त्यही कम्पनीमै 24 घन्टै बस्नुपर्छ भन्ने हुँदैन नि त। त्यो कम्पनीभन्दा बाहिर तपाईँले डुले पनि, घुमे पनि, हिँडे पनि, दिनरात जहाँ पनि त्यो यदि सिस्टम बसालिदिनु भएको छ भने त्यसबाट पैसा आइराखेको हुन्छ, पैसा कमाइराख्नु भएको हुन्छ। अब सिस्टम चाहिँ कसरी बसाउन सकिन्छ? तपाईँ जस्तै कि अब कोही मान्छेले किराना पसल खोलेर बसेको छ भने जबसम्म ऊ बस्छ तबसम्म कमाउँछ, अब बाहिर गयो बन्द गरेर जानुपर्छ, त्यस्तो चाहिँ होइन। यस्तो सिस्टम बसाइदिनुहोस् कि तपाईँको अनुपस्थितिमा पनि पैसा आइराखोस्। बुझिराख्नु भएको छ नि त मेरो कुरा। अनि त्यसपछि अर्को चाहिँ इन्भेस्टमेन्ट अन नलेज, यानि कि ज्ञानमा लगानी गर्नुहोस्। ज्ञानमा लगानी गरेको कहिले पनि त्यो तपाईँको एकदमै धेरै प्रफिट दिन्छ। तपाईँले कुनै किताब लेखिदिनुहोस् होइन, अब यो किताब लेखिएको छ, एकचोटि लेखियो, यसपछि हरेक वर्ष जति मान्छेहरूले किनिराखेको छ यसबाट त्यो किताबको त्यो रोयल्टी प्राप्त भइराखेको हुन्छ। ई बुकहरू क्रिएट गरिदिनुहोस् अथवा कुनै अरू कुराहरू, कविताहरू, कथा कहानी जे पनि लेखेर तपाईँले आफ्नो बौद्धिकमा लगानी गरेर पैसा कमाउन सक्नुहुन्छ भन्ने कुरा गर्छ है। अनि अर्को चाहिँ पैसालाई काममा लगाउनुहोस्। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा छ है। पैसालाई काममा लगाउनुहोस् कसरी भन्दाखेरि नि, पैसा तीन प्रकारको हुन्छ है। अब तपाईँले आफैले मिहिनेत गरेर कमाएको पैसा, त्यसमा धेरै त्यो मतलब तपाईँले एकदम मिहिनेत गर्नुभएको हुन्छ, धेरै रमाउन, धेरै काम गर्न, धेरै खर्च गर्न मन लाग्दैन, दुःख गरेको पैसा हो नि त, त्यो एक प्रकारको पैसा हो। दोस्रो पैसा चाहिँ तपाईँले नकमाउन्जेलसम्म तपाईँले आफ्नो आमा बाबाबाट पाउनुभएको पैसा, त्यो पनि त्यति धेरै इन्जोय गर्न त्यसमा मन लाग्दैन, त्यो लिमिटेड हुन्छ नि त, लिमिटेड मात्रामा मात्रै प्राप्त हुन्छ। र तेस्रो एउटा यस्तो खालको पैसा हो जुन चाहिँ तपाईँले पैसालाई काममा लगाएर त्यसबाट आएको प्रफिटबाट तपाईँ एकदम खुसी भएर एकदम रमाउन सक्नुहुन्छ, एकदम मजा गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। केही समयको लागि तपाईँले मिहिनेत गर्नुभयो, पैसा कमाउनु भयो, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख जति पनि, त्यो पैसालाई कतै लगानी लगाइदिनु भयो, त्यसबाट आएको प्रफिटबाट तपाईँले इन्जोय गर्न सक्नुहुन्छ, तपाईँले एकदमै खुसी मिल्छ। त्यो तपाईँ आफैले काम गरेको पैसा, मतलब तपाईँ आफै डाइरेक्टली इन्भल्भ भएर काम गरेको होइन नि त, त्यो पैसाले ल्याएको ब्याज अथवा त्यसो बापतको पैसालाई तपाईँले अलिक राम्रोसँग इन्जोय गर्न सक्नुहुन्छ। त्यो भएर यो किताबमा के भनेको छ भने पैसालाई पनि काममा लगाउनुपर्छ, कसरी कसरी काममा लगाउन सकिन्छ त भन्ने कुरा पनि छ होइन। तर सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको पैसा चाहिँ सेफ हुनु पऱ्यो। तपाईँले पैसालाई काममा लगाउँदै गर्दाखेरि सेफ हुनु पऱ्यो, सुरक्षित हुनु पऱ्यो र तपाईँले कमाएर पनि दिन सक्ने गरेको पैसा हुनु पऱ्यो होइन। अब यसरी चाहिँ प्रकृतिलाई काममा लगाउनु, प्रकृति आफू मात्रै काम नगरेर प्रकृतिलाई पनि काममा लगाउनुपर्छ। फलफुल, बोट बिरुवा अथवा कृषिमा लगानी गरियो भने त्यो राम्रो प्रफिट दिन सक्छ। त्यसपछि प्रणालीको यस्तो विकास गरिदिनु जसमा तपाईँ नभए पनि काम गरिराख्नुहोस् होइन। अनि त्यसपछि अर्को के भने प्रविधिमा काममा लगाउनुहोस् होइन। अनि त्यसपछि अर्को चाहिँ बुद्धिलाई काममा लगाउनुहोस्, आफ्नो नलेज ज्ञानलाई चाहिँ बेच्न सिक्नुहोस्। त्यसरी चाहिँ पैसा कमाउन सकिन्छ है। अब यसको लागि तपाईँले कसरी कसरी आफ्नो जीवनमा के के कुरा गरेर एप्लाई गर्न सक्नुहुन्छ, तपाईँले एप्लाई गर्नु र जहिले पनि multiple source of income create गर्न सक्नुभयो भने मात्रै तपाईँले आर्थिक स्वतन्त्रता हासिल गर्न तपाईँले सजिलो हुन्छ, नभए गाह्रो पर्छ। आजको भिडियो यति भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।